संसारभरिको शिक्षा प्रणालीमा सबभन्दा राम्रो शिक्षा प्रणाली कुन देशको हो? यो प्रश्न सहजै उठ्दो हो र यसको जवाफ हो हालको दुनियाँमा, आजको दुनियाँमा सबभन्दा राम्रो नम्बर 1 वर्ल्ड क्लासका विद्यार्थीहरूको उत्पादन फिनल्यान्डबाट भइरहेको छ। अतः आज दुनियाँभरिमा फिनल्यान्डको चर्चा छ। अमेरिका जस्तो सर्वाधिक शक्तिशाली र धनी देशलाई निकै पछाडि पारेर फिनल्यान्डको एजुकेसनल सिस्टमले बाजी मारेको छ।
Finland shot to the top of the world. Their students were number one.
अतः अमेरिकाका पत्रकारहरू, अमेरिकाका अन्वेषकहरू समेत फिनल्यान्डको एजुकेसनल सिस्टमलाई, शिक्षा प्रणालीलाई आफ्नो देशमा कसरी लागू गर्ने भन्ने कुरामा चिन्तित भइरहेका छन्, चिन्तनशील भइरहेका छन् र कतिपय स्कुलहरू प्रयासरत पनि छन्। Can you imagine it? एउटा तुलनात्मक रूपमा सानो देश तर दुनियाँभरको शिक्षा प्रणालीले भन्दा राम्रो, सबभन्दा राम्रो व्यावहारिक, वैज्ञानिक र सुखी विद्यार्थीहरू उत्पादन गर्न सफल भएका छन्। स्ट्याटिकल्ली पनि उनीहरू नम्बर 1मै छन्। यो कुराले अमेरिकाका एकजना पत्रकारलाई शिक्षा मन्त्रीसँग गएर, त्यहीँ गएर स्थलगत रिपोर्ट गर्न मन लाग्यो। उनी सिधै फिनल्यान्ड जान्छन्, अमेरिकन पत्रकार, र उनले शिक्षा मन्त्रीसँग भेट्छन् र यही प्रश्न तेर्छ्याउँछन्, मन्त्रीज्यू, हजुरहरूको शिक्षा प्रणाली आज विश्वको नम्बर 1 A1 सर्वोत्कृष्ट शिक्षा प्रणाली साबित भइसकेको छ। अतः यस्तो सबल प्रबल शिक्षा प्रणाली र यसबाट उत्पादित 101 विद्यार्थीहरू ल्याउनुमा सबभन्दा ठुलो यहाँहरूको शिक्षा प्रणालीको विशेषता के हो? यहाँहरूको शिक्षा प्रणालीको विशेषता के हो? किनकि यहाँहरूले जति शिक्षामा पैसा खर्च गरिरहनु भएको छ त्योभन्दा निकै गुणा ठुलो शिक्षामा लगानी छ अमेरिकाको, तर रिजल्ट यहाँहरूको धेरै अगाडि छ। कारण के हो? पहिलो सबभन्दा प्रमुख बुँदा के हो? मन्त्रीज्यू बडो गम्भीर हुन्छन् र उनले सहजै जवाफ पनि दिन्छन्।
They do not have homework.
Wait, so you reduce the homework you give them at school?
Yes. They should have more time to be kids, to be youngsters, to enjoy the life.
हाम्रो शिक्षा प्रणालीमा दुनियाँभरको शिक्षा प्रणाली भन्दा भिन्नता के छ भने दुनियाँभरका स्कुलहरूले आफ्ना विद्यार्थीहरूलाई होमवर्क दिन्छन्। त्यो हामी मात्रै त्यो देश हो जहाँ हामीले सुरु गर्यौँ विद्यार्थीहरूको शिक्षा प्रणालीबाट लगभग होमवर्कलाई हटाइदिने। यहाँ लगभग शब्द प्रयोग गरेको छु किनकि त्यहाँ होमवर्कको नाउँमा 10 मिनट, 15 मिनट, 20 मिनट गरी पुग्ने खालको होमवर्क मात्रै हुन्छ। याद राख्नुहोस् यो कुरा, 10 मिनट, 20 मिनट, 30 मिनट या 40 मिनट, त्यहाँभन्दा बेसी छैन। विद्यार्थीहरूसँग लिएको अन्तर्वार्तामा विद्यार्थीहरूले त्यही भने र विद्यार्थीहरूसँग पनि सोधे, कति होमवर्क छ तिमीहरूको भन्दाखेरि
How many hours of homework did you get last night?
About 10 minutes or something.
10 minutes of homework?
Yeah.
Yeah.
Maybe 15 minutes or 20 minutes.
20 minutes, not so much.
About 20 minutes?
Yeah.
एकजनाले 10 मिनट भने, अर्कोले होइन मैले त 20 मिनट लगाउँछु भने, अर्कोले 15 मिनट जतिमा सकिन्छ होमवर्क भने। Can you imagine it? अतः यो होमवर्क हटाउनुबाट, होमवर्कलाई शिक्षा प्रणालीबाट निकाल्नुबाट त्यो विद्यार्थीहरूको ह्याप्पिनेस, विद्यार्थीहरूको मुड, विद्यार्थीहरूको स्वतन्त्रता कायम भएको छ, ह्याप्पिनेस कायम भएको छ, आत्मसम्मान कायम भएको छ। र यो पनि याद राख्नुहोस्, मान्छेले, विद्यार्थीहरूले तबसम्म कुनै पनि कुरा सिक्दैनन् जबसम्म उनीहरूको मुड ठिक हुँदैन। जबसम्म उनीहरू दुखी हुन्छन्, निराश हुन्छन्, पीडित हुन्छन्, तबसम्म उनीहरूले नयाँ कुरा सिक्नै मान्दैनन्। त्यो दिलको द्वार बन्द भएसम्म शिक्षाको द्वार खुलेर केही लछार पाटो नै लाउँदैन। याद राख्नुहोस्, दिलको द्वार बन्द भएसम्म शिक्षाका जस्तासुकै द्वार खुले पनि त्यसले कुनै लछार पाटो लाउँदैन। अतः मन्त्रीज्यूले मजाले भनिन् कि हाम्रो शिक्षा प्रणालीमा होमवर्क छैनन्, जसको कारण विद्यार्थीहरू आत्मसम्मानपूर्वक, सुखीपूर्वक र आफूले चाहेको विषयवस्तुलाई लिएर करियर बनाउन सक्छन्। र हाम्रो शिक्षा प्रणालीमा विद्यार्थीहरूलाई कम पढाउने, बढी खेलाउने गर्छौँ। अर्को कुरा, विद्यार्थीहरूलाई कम पढाउने, बढी खेलाउने गर्छौँ। यहाँसम्म कि हामी रुख चढाउँछौँ उनीहरूलाई। कुनै पनि स्कुलका टिचरहरूले र आमा बाबाले छोराछोरी रुख चढेको हेर्न चाहँदैनन्, खुट्टा भाँचेला अनि त्यत्तिकै अस्पताल जानुपर्ने हुन्छ, पैसा खर्च गर्नुपर्ने हुन्छ आमा बाबाको। अथवा यो आमा बाबाले विद्यार्थीहरूलाई सोचेर भनिरहेको कि छोराछोरीलाई सोचेर भनिरहेको कि आफ्नो पैसा खर्च होला, समय खर्च होला भनेर सोचिरहेको हो, यो चाहिँ प्रश्न गर्नु होला। Can you imagine it कि विद्यार्थीहरूले यति स्कुलभित्र स्वतन्त्रता पाउँछन् कि रुख चढ्ने, रुखमा बसेर खेल्ने स्वतन्त्रता फिनल्यान्डको एजुकेसनले स्वीकृत दियो। र यो कुरा भनिरहँदा मलाई सहसा रविन्द्रनाथ टैगोरको याद आइरहेको छ। रविन्द्रनाथ टैगोरको स्कुलमा विद्यार्थीहरू भारतका विभिन्न ठाउँबाट शान्ति निकेतन जान थाले। र यहाँ मैले उल्लेख गर्न लागेको प्रसङ्ग के हो भने, एकचोटि शान्ति निकेतनका अभिभावकहरू आफ्ना बच्चाहरूलाई भेट्न जाँदा ती बच्चाहरू क्लासरुममा थिएनन्। कहाँ गएछन् यिनीहरू भनेर खोज्दा सबै रुख रुखमा चाहिँ चढिरहेका थिए। गजब लाग्यो आमा बाबालाई, कस्तो स्कुल होला यो, विद्यार्थीहरू त क्लासरुममा हुनुपर्ने, उनीहरू त माथि रुखमा खेलिरहेका छन्, सायद टिचरहरूलाई झुक्याएर खेल्न गएको हो कि, यस्तो त हुँदैन। अनि आमा बाबाले गुरुदेव रविन्द्रनाथ टैगोरलाई गएर भेट्छन् र बिन्ती गर्छन्, गुरुदेव हजुरका विद्यार्थीहरू त खेलिरहेका छन् रुखमा चढेर, के हो यो? रविन्द्रनाथ हाँसेर भने उनीहरू पढिरहेका छन् भन्छन्। उनीहरू पढिरहेका छन् किनकि उनीहरूले सिक्ने तरिका, पढाइ भनेको सिक्नु हो भने सिक्ने तरिका एक्सपेरिमेन्ट हो, नेचरसँग जोडिनु हो। याद राख्नुहोस् यो कुरा, प्रकृतिसँग जति जोडिन्छ मान्छे त्यति ऊ आनन्दित हुन्छ, त्यति ऊ सृजनशील हुन्छ, त्यति ऊ स्वस्थ हुन्छ। त्यसकारण उनीहरू प्रकृतिसँग जोडिरहेका छन्, हामीले अनुमति दिएका छौँ। अब म रुख चढ्न अलिकति उमेर चाहिँ पाको भइसकेकोले म त तलै छु, यदि मेरो बस चलेको भए म पनि रुखमा चढेर उनीहरूलाई सिकाउँथेँ। गुरुदेवले भन्नुभयो। त्यो रुखसँगको नाता भनेको नेचरसँगको नाता हो र नेचरसँगको नाता टुट्न साथ चाहिँ मान्छे अस्वस्थ हुन्छ, मानसिक रूपमा बढी तनावग्रस्त हुन्छ र उनको दिमाग कम चल्न थाल्छ, ऊ सृजनशील हुन सक्दैन। यो कुरा रविन्द्रनाथ टैगोरले त्यही बेला सिद्ध गरे। नभन्दै शान्ति निकेतनबाट त्यो बेला निस्केका विद्यार्थीहरू एक से एक थिए, नाम मैले इन्दिरा गान्धीको तेर्छाएँ। र यो धेरै वर्ष अगाडिको कुरा भयो। शान्ति निकेतनले गरेको त्यो प्रयोग इन्डियाको कुनै पनि स्कुलले गर्न पाएनन्।
त्यो बेला, र अहिले पनि थोरै स्कुल होला नि त्यस्तो। र फिनल्यान्डले त्यसलाई रिप्लिकेट गरेका छन्, त्यसलाई फेरि दोहोऱ्याइरहेका छन्। र परिणाम अघि पनि भनियो कि फिनल्यान्डका विद्यार्थीहरू एक से एक निस्केका छन्। अब यहाँनिर हामीलाई प्रश्न उठ्दो हो, आमा बाबाको चिन्ता बढ्दो हो। मेरो कुरा सुन्दै जाँदा कति आमा बाबाको मुटु डुकडुक गर्दो होला। यो त विद्यार्थीहरूलाई भड्काउने काम भयो। Can you imagine it? Yes, यो भड्काउनु नै हो, किनकि उनीहरूको यहाँ उनीहरूलाई भड्काइएन भने उनीहरूको भविष्य बर्बाद हुन्छ। त्यसकारण यसलाई उल्टो पाटोबाट हेर्नुहोस्, उनीहरूको भविष्यलाई जोगाउनुको लागि, उनीहरूको जीवनलाई जोगाउनुको लागि पनि यस्ता कुरा हामीले अगाडि सार्नै पर्छ, किनकि यो प्रमाणित कुरा हो, एक्सपेरिमेन्टबाट सिद्ध भएको कुरा हो। अतः हामीलाई जसरी चिन्ता लाग्छ अभिभावकको हिसाबले, विद्यार्थीहरू त खुसी हुन्छन्, ताली बजाएर बसिरहेका हुन्छन् यो कुरा सुन्दा, तर आमा बाबाको दिल ढुकढुक गरिरहनु स्वाभाविक हो। किनकि आमा बाबाको एउटा चिन्ता हुन्छ, होमवर्क हुँदा त यिनीहरूले चाहिँ मोबाइल खेलेर बस्छ, होमवर्क हुँदा त पब्जी खेलेर बस्छ, होमवर्क हुँदा त खालि कम्प्युटरमा गेममा लागिरहेको हुन्छ। यदि होमवर्कै झिक्दियो भने हालात के होला मेरा छोराछोरीहरूको? यही भनेर आमा बाबाको चिन्ता, यो चिन्ता सबैको हुन्छ। त्यो पत्रकार उनको पनि यही चिन्ता थियो र उनले यो प्रश्न सिधै गएर प्रिन्सिपल, स्कुलको प्रिन्सिपल कहाँ लगे र प्रिन्सिपललाई सोधे, अनि होमवर्क छैन तपाईँको स्कुलमा, होमवर्क नभएपछि विद्यार्थी के गर्छन् घरमा? यो त आमा बाबालाई थप भार पर्ने भयो। त्यतिकै विद्यार्थीहरू पढ्न रुचाउँदैनन्, अब फेरि होमवर्कै छैन भने त उनीहरू चाहिँ बिन्दास हुन्छन्। प्रिन्सिपलले बडो सहज भाषामा जवाफ दिए,
The whole term homework is kind of obsolete, I think. In that way that, Yeah, in that way that these kids, they have a lot other things to do after school.
Your homework is obsolete. Like what?
Like being together, like being with a family, like doing sports, like playing music, like reading.
Homework नहुँदा पहिलो कुरा उनीहरूले घरमा गएर के गर्छन् भने परिवारसँग सम्बन्ध बढाउँछन्। किनकि परिवारसँग सम्बन्ध बढाउनु, आमा बाबा दाई भाइसँग सम्बन्ध बढाउनु यो मानव सभ्यताको या मानव समाजको क्रुसियल नभई नहुने पोइन्ट हो, जो होमवर्क जस्ता कुराको कारणले गर्दा हामी छोराछोरीलाई भेट्नै पाइरहेका छैनौँ। किनकि उनीहरू जहिले पनि दिउँसो स्कुलमा व्यस्त, अनि बेलुका चाहिँ घरमा होमवर्कमा व्यस्त या चाहिँ मोबाइलमा व्यस्त। अनि सोसियलाइजेसन, यो शब्दलाई याद राख्नुहोस्, सोसियलाइजेसन आमा बाबासँग परिवारसँग भइदिएन भने उनीहरू बिस्तार बिस्तारै हामीबाट टाढा हुँदै जान्छन्। मानसिक रूपमा एउटै घरमा बसेको हुन्छ, तर आमा बाबा र छोराछोरीको बिचमा कुनै श्रद्धा, आस्था, भरोसा, आमा बाबाको छोराछोरीप्रति भरोसा नहुनु र छोराछोरीको आमा बाबाप्रति भरोसा नहुने परिपाटी हुर्कन्छ र यो संसारभरमा हुर्किरहेको छ। जसकारण एउटा डायलग के हुन्छ आमा बाबाको, अचेलका बच्चाहरूले कुरै मान्दैनन् भन्छ। यो अचेलका बच्चाहरूको कुरो होइन, अचेलको परिपाटीको कारणले गर्दा। परिपाटी के भयो, दिउँसोभरि उनीहरूलाई हामीले स्कुलमा खटाइदिन्छौँ अनि बेलुकाभरि होमवर्कमा जोताइदिन्छौँ। अनि सोसियलाइजेसन जो सम्बन्ध छ नि, आमा बाबा र छोराछोरीको बिचको सम्बन्ध, त्यो सम्बन्ध कायम गर्ने समय के, त्यसपछि त उनीहरू सुत्छन्, राइट? अनि यो एक आपसको सम्बन्ध टुट्यो भने त्यो परिवार भाँड भैलो हुन्छ र अहिले भइरहेको त्यही हो। सानो छँदा पनि आमा बाबाको चिन्ता, ठुलो भइसकेपछि आमा बाबाको कुनै कुरा नमानिकन आफ्नो हिसाबले हिँडिदिन्छन्, कोही ड्रग एडिक्ट भइदिन्छन्, कोही बिन्दास हिँडिदिन्छन्, कोही त विदेश जान यति आतुर हुन्छन्, आमा बाबाले पनि सहयोग गर्छन् र विदेश गएपछि आमा बाबा यहाँ चाहिँ मर्न ह्याक्लक ह्याक्लक भइरहँदा पनि छोराछोरी फर्किदिँदैनन्। किन भन्नाले सोसियलाइजेसन जुन प्रेमको च्याप्टर हो, लभको च्याप्टर हो, त्यो च्याप्टर नै हामीले समाप्त गरिदियौँ हाम्रो परिपाटीबाट। त्यसकारण मूल कुरो भनेको त्यो सोसियलाइजेसन, छोराछोरी र आमा बाबा परिवारको बिचमा सुसम्बन्ध कायम गर्नु सबभन्दा ठुलो कुरो हो, सबभन्दा ठुलो कुरा हो। त्यो समाप्त भइसकेपछि बाँकी के रहला भन्नुहोस् त? अतः होमवर्क नहुँदाखेरि उनीहरूले सोसियलाइजेसन गर्ने मौका पाउँछ। पहिलो कुरा त्यो त आमा बाबाले टाइम दिनु पर्यो, ला हो तिमीहरूको होमवर्क छैन, अब बसौँ, दिनभरि के पढ्यो के सिक्यौ सुनाऊ हामीलाई, के समस्या छ सेयर गरौँ, दुःखका कुरा सुखका कुरा उद्देश्यका कुरा सेयर गर्नुहोस्। आमा बाबा र छोराछोरीको बिचमा सेयरिङ र केयरिङको टाइम पाउँछ क्या होमवर्क भएन भने। र होमवर्कले त्यो टाइम निकालिदिइसकेपछि अब छोराछोरी भनेको यति नजदिक हुन्छ, उनीहरू साना साना बच्चाहरूको कुरा नहो, यो खाटमै सुतेको हुन्छ, तर दिलको दूरी धेरै फासला हुन्छ। त्यो जगजित चित्राको जुन गजल छ नि, फासले फासले ऐसे भी होंगे, ये कभी सोचा न था, सामने बैठा था मेरे और वो मेरा न था, फासले ऐसे भी होंगे। हेर्नुहोस् त, नजिकै छोराछोरी त नजिकै सुतिरहेको हुन्छ, एउटै खाटमा एउटै कोठामा, तर दिलको दूरी यति छ, फासले ऐसे भी होंगे ये कभी सोचा न था, सामने बैठा था मेरे और वो मेरा न था। नजिकै बसेको हुन्छ, त्यो मेरो हुँदैन। Can you imagine it? मैले धेरैपल्ट उदाहरण दिएँ। त्यो मदर टेरेसा जब क्यालकटामा आउँदा दुनियाँभरका छोराछोरीहरू मदर टेरेसाको सहयोगको लागि, उनको मिसनमा सहयोगको लागि दुनियाँभरका छोराछोरीहरू आउँछन्, तर आफैले जन्माएका छोराछोरीले आमा बाउको कुरा टेरिदिँदैनन्। अब उनले जन्माएकै होइन, अविवाहित हुने, तर लाखौँ दुनियाँका छोराछोरी उनको सहयोगको लागि आइदिन्छन्। Can you imagine it? हामीले जन्माएका छोराछोरी हाम्रो भइदिएन कि कसैको भइदियो। किन भन्नाले हामीले सोसियलाइजेसनको ठाउँ होमवर्क बिचमा ल्याएर ड्याङ्ग ठडाइदिएपछि सक्यो कुरा। Can you imagine it? त्यसकारण फिनल्यान्डले होमवर्क दिनुलाई इलिगल बनायो। यदि जबरजस्ती लामो होमवर्क दियो भने it is a crime, यो कानुनी अपराध हो। Can you imagine it? यही कुरा मैले इङ्ल्यान्ड बस्दा देखेँ। त्यहाँ टेक्स्ट बुक त स्कुल जाने टेक्स्ट बुक त हुन्छ, स्कुलमै हुन्छ, तर होमवर्क हुँदैन बच्चाहरूलाई। Can you imagine it? त्यस्ता धेरै देशले त्यसलाई फलो गर्दैछन्। मैले इङ्ल्यान्ड बस्दा देखेको कुरा। र अहिले यो परिपाटी दुबई युएईले अपनाउँदैछन् कि स्कुलबाट होमवर्क हटाऊ। Can you imagine it? यही कुरा यहाँ प्रिन्सिपलले पत्रकारलाई बताउँदैछन्, यदि होमवर्क हटाइदियो भने हामी बिचको प्रेमको सम्बन्ध सबभन्दा ठुलो सम्पत्ति त्यही होइन र परिवारमा शिक्षा हो कि सम्बन्ध हो भन्नुहोस्। हे आमा बाबा, एकचोटि दिलमा हात राखेर भन्नुहोस् कि तपाईँको छोराछोरीसँगको सम्बन्ध के शिक्षाभन्दा महत्त्वपूर्ण कुरा हो त्यो? तपाईँका छोराछोरी धेरै शिक्षित भयो तर तपाईँभन्दा धेरै टाढा भइदियो, दिलबाट पनि तनबाट पनि मनबाट पनि बिजोग होला आमा बाबाको भइरहेको छ त्यही। त्यसकारण पुनः यो मानवतालाई फर्काऊ, त्यसको लागि होमवर्क हटाऊ। त्यसकारण उनीहरूले होमवर्क गर्दैनन्, सोसियलाइज गर्छन्। अनि सबभन्दा ठुलो कुरा भनेको व्यावहारिकता हो। त्यसकारण उनीहरूले किचनमा गएर सघाउने हो छोराछोरीले, होमवर्क गर्ने होइन। घरमा आफ्ना आमा बाबालाई प्लेट माझ्नेमा सहयोग गर्ने हो, भाँडा मस्काउनुमा सहयोग गर्ने हो, किचनमा सहयोग गर्ने हो। अहिले हाम्रा छोराछोरीले एउटा सिनको भाँच दिँदैनन्, हो होइन भन्नुहोस् त? मेरो होमवर्क छ भन्छन्। सिद्धो आमा बाबा एउटा व्यावहारिक बच्चा पनि जन्माउन सकेन उनले, एउटो सहयोग गर्दैनन् छोराछोरीले। हामीले यत्रो पैसो खर्च गरेर यत्रो सपना पालेका छोराछोरीले आमा बाबालाई केही पनि सहयोग गर्दैनन्, किनकि सहयोग गर्ने प्रणाली नै छैन त्यहाँ। त्यो दोष स्कुलको पनि, त्यो दोष आमा बाबाको बेबुझको पनि।
राइट? त्यसैले उनीहरू घरमा गएर के गर्ने? आमा बाबालाई सघाउने। लुगा कसरी धुने सघाउ आमा बाबालाई, घर कसरी सफा गर्ने सघाउ आमा बाबालाई। त्यही कुरा फिनल्यान्डको स्कुलमै उनीहरूलाई एउटा पिरियड कस्तो हुन्छ, क्याफे चलिरहेको हुन्छ, क्याफेमा गएर कसैले भाँडा माझ्नुमा सहयोग गर्छन् विद्यार्थीहरूले, कसैले सर्भिङ गर्नुमा, कसैले सामानहरू बेच्नुमा। किन भन्छ त्यो व्यावहारिकता जुन घरमा हुनुपर्ने व्यावहारिकता फिनल्यान्डको एजुकेसनले स्कुलमा सिकाइदिन्छ। त्यसकारण घरमा आएर उनीहरू के गर्छन्? आमा बाबालाई सघाउँछन्। र सबभन्दा मार्मिक कुरा जहाँ मेरो आँसु झरेको थियो त्यो के हो त भने बच्चाहरूको बच्चा हुने टाइम नै कति हुन्छ र, राइट? कति हुन्छ? 8-10 वर्ष त हो। 4-5 वर्षभन्दा मुनि त उनीहरूलाई केही पनि थाहा हुँदैन। अलिकति थाहा हुँदै जानु र 16 वर्षपछि त उनीहरूलाई बच्चा मानिँदैन। उनीहरू बच्चा हुनु भनेकै 8-10 वर्ष नहो, यो त छिटै बित्दैछ। यो बच्चा भएको बेलाको जुन बालापनको मिठासलाई खोज्ने काम गरिरहेको छ एजुकेसनले। Can you imagine it? जसको कारण उनीहरू चाहिँ बच्चा हुनु अगाडि, बच्चाको मस्ती मनाउन अगाडि बुढो भइदिन्छ, बुढो बनाइदिन्छौँ हामीहरू। यो अपराध नभए के हो? र जसको परिणाम हामीले भोगिरहेका छौँ। कुरै मान्दैन छोराछोरीले, यही डायलग होइन सबैको, एउटो कुरा मान्दैन। कति आमा बाबा त्यही होमवर्क गर होमवर्क गर भन्दा भन्दै डिप्रेसन गर भएर बसेका छन्, माइग्रेन भएर बसेका छन्, छोराछोरीसँग झगडा गरेर बसेका छन्, परिवार त जाम झुम पारिदियो यो होमवर्कले। त्यसकारण फिनल्यान्डको एजुकेसनले त्यसलाई पुनर्स्थापना गर्दैछ। होइन, परिवारलाई सघाउ, हाँस, नाच, गाऊ, उफ्र, एक्सपेरिमेन्ट गर, यही समय त हो। यो अहिले नगरे कहिले गर्ने हो? किनकि पछि त चाहेर पनि गर्न सक्दैन। उमेर ढल्किसकेपछि यो एक्सपेरिमेन्ट गर्ने अवसर पाउँदैन बच्चाहरूले। अनि त्यो पत्रकार फेरि गएर अब म्याथमेटिक्स क्लासको टिचरसँग गएर सोध्छन्, तपाईँको यो स्कुलको या फिनल्यान्डको एजुकेसन प्रणालीको मूल उद्देश्य के हो यो? किनकि अमेरिकाको त मूल उद्देश्य धेरै नम्बर ल्याउने, धेरै टेक्निकल्ली चाहिँ पर्फेक्ट विद्यार्थी उत्पादन गर्ने र त्यसबाट देशको गौरव, देशको आम्दानी, देशको टेक्नोलोजिकल पाटोलाई विकास गर्ने हो, सिम्पल कुरा। तर तपाईँहरूको उद्देश्य के हो यो प्रणालीबाट? म्याथमेटिकल टिचरले या म्याथमेटिक्सको टिचरले जवाफ दिए,
We try to teach them to be happy person, to be respect others and respect yourself.
हाम्रो त्यस्तो धेरै ठुलो उद्देश्य छैन, बच्चालाई खुसी बनाउनु हाम्रो उद्देश्य। उनलाई धेरै नम्बरबाट पास गराउनु होइन, खुसी बनाउनु। किनकि खुसी भएपछि उसले जे पनि गर्छ, दुखी भएपछि उसले केही पनि गर्दैन। सिम्पल कुरा त्यही होइन। ऊ खुसी रह्यो भने उसले जे पनि गर्न तयार हुन्छ, दुखी भयो भने केही पनि गर्दैन। ल बच्चाहरूलाई दुखी पारेर बाध्य पार्नुहोस् त, च्यालेन्ज दिएर आमा बाबाले उल्टो च्यालेन्ज दिन्छ आमा बाबालाई। त्यसकारण उनीहरू खुसी रहन्जेलसम्म सबै कुरा सहज हुन्छ। उनीहरू दुखी हुन थाल्यो भने बाँच्न मुस्किल बनाइदिन्छ, राइट? त्यसकारण हाम्रो उद्देश्य बच्चाहरूलाई खुसी पार्नु र खुसी भएपछि सबै कुरा सहजमा घट्छ। यो परिणाम यहाँहरूले देखिरहनु भएकै छ कि हाम्रो देशबाट उत्पादित विद्यार्थी आज संसारको हरेक क्षेत्रमा अग्रगण्य स्थानमा छन्, टेक्निकल्ली पनि प्र्याक्टिकल्ली पनि। Can you imagine? अब यहाँनिर एउटा अर्को कुरा फिनल्यान्डको एजुकेसनको बारेमा भन्नुपर्छ। फिनल्यान्डमा जाँच चाहिँ हुन्छ, एजुकेसन यहाँ जस्तै जाँच चाहिँ हुन्छ, तर गजबको कुरा हाम्रो यताको प्रणालीभन्दा फरक के त, त्यहाँ प्रकाशित गरिँदैन रिजल्टलाई। त्यो स्कुल स्कुलमै भनिदिने हो बच्चाहरूलाई, तर त्यो प्रकाशित गरिँदैन, त्यो न्युजमा आउँदैन। किनभने त्यो न्युजमा आयो भने कसले सबभन्दा बढी, कुन स्कुलले सबभन्दा बढी पर्सेन्टेज ल्यायो भन्ने कम्पिटिसन हुन्छ, होइन त? कुन स्कुलले सबभन्दा बढी पर्सेन्टेज ल्यायो भन्ने पर्सेन्टेजको हिसाबले कम्पिटिसन त्यहाँ भइरहेको हुन्छ। अनि सारा स्कुलहरू पर्सेन्टेज बढाउनुको लागि मात्रै विद्यार्थीहरूलाई जबरजस्ती पढाउन थाल्छ।
अमानवीय व्यवहार विद्यार्थीहरूमाथि हुन जान्छ। त्यसकारण हामी रिजल्ट पब्लिस गर्न दिँदैनौँ। यो क्राइम हो, यानि इलिगल हो। त्यसो गर्दा यहाँ सबै स्कुल समान छन्। त्यसो भए सबभन्दा राम्रो स्कुल के हो भनेर कसरी थाहा पाउनु त? किनकि अभिभावकहरूको एउटा फेरि अर्को चासो के हुन्छ भन्नाले मेरो छोराछोरीको लागि सबभन्दा राम्रो स्कुल के हो, म सबभन्दा महँगो स्कुलमा पढाउँछु भन्ने हुन्छ नि त। के हो सबभन्दा राम्रो स्कुल? अनि जवाफ के आउँछ? तपाईँको सबभन्दा राम्रो स्कुल त्यो हो जो घरको सबभन्दा नजदिक हुन्छ। Can you imagine it? सबभन्दा राम्रो स्कुल त्यो हो जो घरको सबभन्दा नजदिक हुन्छ, किनकि बसमा चढेर त्यो धेरै महँगो स्कुलमा हामीले बच्चाहरूलाई पठाउँछौँ नि, बसमा उनीहरूलाई दम घोट्ता है भैया, यति गाह्रो हुन्छ उनीहरूलाई बसमा, त्यो टाइम वेस्टको कुरा, पोल्युसनको कुरा र बसभित्रको उनीहरूको पीडा कसले जान्ने त्यो? Can you imagine it? जानी नजानी हामी सबैबाट भइरहेको पाप होइन यो, बच्चाहरूमाथि भइरहेको ज्यादती होइन यो। त्यसकारण खुरुकको सबभन्दा नजदिकको स्कुलमा पठाइदिनु, त्यहाँ चाहिँ उनीहरूलाई बिहान चाहिँ उनीहरू सुत्नै पुगिसकेको हुँदैन, आँखा मिचेर स्कुल जान बाध्य पारिदिएका छौँ। यो अपराध होइन छोराछोरीको विरोधमा, छोराछोरीको लागि त अपराध हो यो, किनकि उनीहरू सुत्ने समय हो। जति सुतिन्छ त्यति उनीहरूको दिमाग चाहिँ प्रखर हुन्छ, स्वस्थ हुन्छ, शान्त हुन्छ। जति कम सुतिन्छ त्यति उनीहरू चाहिँ चञ्चल हुन्छ, पीडित हुन्छ, रोगी हुन्छ। र अब टाढा स्कुलमा पढाउँदा 1 घन्टा त आऊ जाऊ 2 घन्टा, त्यसको लागि चाहिँ उनीहरूको समयभन्दा अगाडि उठाएर जबरजस्ती आँखा मिची मिची स्कुल पठाउने काम गर्नु के अपराध होइन? यो मानव अधिकारको हनन होइन? Can you imagine it? त्यसकारण सबभन्दा राम्रो स्कुल तपाईँको घरको नजिकको स्कुल हो, जहाँ बच्चाहरूले त्यो बसमा धेरै टाइम वेस्ट गर्नु पर्दैन, बसको पीडा झेल्नु पर्दैन। कति एक्सिडेन्ट भइरहेको हुन्छ त्यो बसभित्र छिर्ने क्रममा, ओर्लिने क्रममा, त्यो त सबैलाई थाहा भएको कुरा। So it is a crime, right? अब यो अमेरिकामा कतिपय स्कुललाई मुद्दा हालेको छ यस्तै यस्तै विद्यार्थीहरूले, किनकि अमेरिकाको कानुन संशोधन 13औं संशोधनमा मानव अधिकारको कुरा गरिएको छ र बच्चाहरूलाई जबरजस्ती होमवर्क लाद्नु पनि बच्चाहरूको इच्छा विपरीत हो नि। त्यो इच्छा विपरीत भएको कारणले गर्दा त्यो दासता हो, स्लेभरी हो। अमेरिकाको संविधानले कुनै पनि खालको स्लेभरीलाई स्वीकार गर्दैन, कुनै पनि खालको स्लेभरीलाई, र बच्चाहरूलाई होमवर्क थोपर्नु पनि अ काइन्ड अफ स्लेभरी, किनकि उनको इच्छा विपरीत गराउनु। बाल मजदुरलाई प्रतिबन्ध छ कि छैन हाम्रो देशमा पनि बाल मजदुरलाई, राइट? होमवर्क पनि अ काइन्ड अफ मजदुरी होइन र, जबरजस्ती गराउनु, राइट? किनकि उनीहरूको टाइम खेल्ने हो, उनीहरूको टाइम बढ्ने हो, एक्सपेरिमेन्ट गर्ने टाइम हो। यसरी सारा संसारले यदि यो कुरा बुझेन भने अहिले हामीले देखिरहेका छौँ डिप्रेसन, यदि WHO को कुरा मान्ने हो भने मानसिक रोग अब 2030 सम्ममा संसारको सबभन्दा बढीलाई लाग्ने रोग हुँदैछ, नम्बर 1 को रोग। त्यसका थुप्रै कारणमध्ये यो शिक्षा प्रणाली चाहिँ प्रमुख कारण हो। समयमै चेतना भए।
हाम्रो स्कुलको स्थापना कालदेखि नै उद्देश्य चाहिँ कम्पिटिसन गर्नु थिएन, किनभने कसैसित कम्पिटिसन गर्नु थिएन। अनि दोस्रो चाहिँ झन्डै झन्डै भक्तपुरमा 1000 जति स्कुल हुन्छन् होला, 1000 स्कुलमा एक थप्नु पनि थिएन, 1000 + 1 हुनु पनि थिएन। हाम्रो मुख्य उद्देश्य चाहिँ शिक्षा पद्धतिलाई नै नौलो तरिकाले अपनाउन सकिन्छ। शिक्षा भनेको जानकारी मात्र दिने होइन कि उनीहरूलाई चाहिँ जिउन सिकाउने, जिउने कला हो भनेर देखाउनलाई चाहिँ हामीले सन् 2007 मा सरस पाठशाला भन्ने विद्यालय चाहिँ भक्तपुरको जगाटीभन्दा 1 किलोमिटर माथि भाटेढुकुर स्थित सञ्चालन गऱ्यौँ। स्कुलभित्र छिरिसकेपछि तनाव नहोस् अनि उनीहरूलाई मनपर्ने पेन्टिङ, ड्रइङ अनि सिङ्गिङ, डान्सिङ अथवा अतिरिक्त क्रियाकलापमा चाहिँ हामीले बढी जोड दियौँ। त्यो हुँदाखेरि सुरुमा हामीले धेरै धोको झेल्नु पऱ्यो भनौँ न, विद्यार्थीहरू निकाल्ने, प्यारेन्ट्सको एग्रिमेन्ट नहुने, किनभने प्यारेन्ट्सको बुझाइ चाहिँ जति धेरै किताब भयो, जति धेरै होमवर्क दियो त्यो स्कुल राम्रो भनेर गनिन्थ्यो। सबै बच्चाहरू हरेक सबै सब्जेक्टमा ट्यालेन्ट भइँदैन पनि, अनि त्यही भएर चाहिँ हामीले मार्किङ स्किममा पनि हामीले रिजल्टहरू पब्लिस गरेनौँ कुनै पनि, अनि रिजल्टहरू पनि उनीहरूलाई सुनाउने मात्र, प्यारेन्ट्सहरूलाई सुनाउने, अनि बच्चाहरूलाई तिमी फर्स्ट, तिमी सेकेन्ड, तिमी थर्ड, तिमी त फेल भयो, त्यो कहिले पनि भनेनौँ। त्यसपछि ग्रेडिङमा ल्यायौँ, मार्क फर्स्ट सेकेन्ड थर्ड हामीले कम्प्लिटली हटाइदियौँ। अनि स्कुलमा कम्पिटिसनका कार्यक्रमहरू पनि हामीले गरेनौँ। कन्टेस्ट गरेँ, कन्टेस्ट भनेको सबैको ट्यालेन्ट सो गर्ने, अनि सबैको सेम ऱ्याङ्किङ हुन्थ्यो। अनि त्यही भएर हामीलाई चाहिँ अरू स्कुलसँग कम्पिटिसन गरेर, कम्पिटिसन गर्नुको मिनिङ के बुझेँ मैले भन्दाखेरि, कम्पिटिसन गर्नु भनेको जसलाई भए पनि कुल्चिएर अमानवीयको एउटा बाटो पनि हो, किनभने जसरी पनि कुल्चिएर आफू फर्स्ट भइने, त्यो चाहिँ हामीलाई ठिक लागेन। र बच्चाहरूले कम्पिटिसन नहुँदाखेरि सबैले समान रूपले भाग लिने, किनभने मलाई फर्स्ट हुनु पनि छैन, फेल भयो भने पनि मलाई केही डर छैन, कसैले केही भन्दैन भने। त्यसो हुँदाखेरि बच्चाहरूले आफूलाई मनपर्ने चिजहरू मजाले प्रस्फुटन भयो, अनि उनीहरू खुसी हुने, कोही पनि बच्चाहरू फेल नहुने, त्यो हुँदाखेरि उनीहरू एकदम खुसी भयो, अनि प्यारेन्ट्सहरू पनि खुसी। जस्तै अब हाम्रो होम एसाइनमेन्ट मात्र कुरा गर्नुहुन्छ भने पनि होमवर्क चाहिँ हामीले कस्तो दियौँ भन्दाखेरि लेख्ने हो भने थोरै 10-15 मिनटको, त्यसमा पनि स्कुलमा उनीहरूलाई कन्फिडेन्स साथ गर्न सकिएका क्रियाकलापहरूलाई चाहिँ गृह कार्य, किनभने त्यही रिपिट गर्ने भयो, अनि उनीहरू खुसी खुसी रमाइलो पाराले गर्ने भयो, ह्यान्डराइटिङ राम्रो हुने भयो, अनि उनीहरूलाई स्ट्रेस कहिल्यै नहुने भयो। प्यारेन्ट्सहरूले पनि सिकाउनु परेन, त्यो हामीले होमवर्क दिँदाखेरि फेरि घरलाई तनाव पनि हुन्छ। अनि अर्को चाहिँ बच्चालाई होमवर्क भन्ने बित्तिकै उनीहरूलाई अझ थप प्रेसर पर्छ। तर यदि होमवर्कै दिने हो भने क्लासभित्र उनीहरूलाई कन्फिडेन्स साथ गर्न सकेका चिजहरूलाई हामीले होमवर्क दिँदाखेरि ह्यान्डराइटिङ राम्रो हुने भयो, अनि उनीहरूलाई रिपिटेसन हुने भयो, अनि होमवर्क भन्ने चाहिँ केही होइन भन्ने कुरा हुने भयो। अनि अर्को दोस्रो कुरा भनेको हामीले होमवर्क दिँदाखेरि कस्तो दिन्थ्यौँ भन्दाखेरि घरमा परिवारलाई के के काममा सहयोग गर्यौँ, सरसफाइ भनौँ, काटकुट भनौँ, भाँडा माझ्ने भनौँ, अथवा पकाउने भनौँ, आमा बुवासँग टाइम बिताउने, अनि आमा बुवाले स्टोरीहरू भन्ने, अनि त्यस्तो कुराहरू लेखेर ल्याउने, किनभने त्यो त अब टेस्ट कहीँ गर्नु परेन, अनि उहाँहरूको 100% अनुभवबाट आउने कुराहरू भयो। अनि त्यो हुँदाखेरि बच्चाहरू पनि आउने बित्तिकै मिस मैले यो होमवर्क गरेँ, यसरी बिताएँ हिजोको दिन, 3 दिनको बिदा मैले यसरी बिताएँ, यहाँ घुम्न गएँ, यो खाएँ, यो खान मन लागेको थिएन, पैसा थिएन, यो खाएन, योसँग झगडा भयो, खेतमा गएर काम गर्ने, त्यस्तो कुराहरू लेख्नुहुन्थ्यो। पब्लिक हलिडेका दिनहरू सबै हटाइदियौँ हामीले, किनभने प्यारेन्ट्सहरूले के बुझ्यो भन्दाखेरि बच्चाहरू मार्फत स्कुल चाहिँ जान मन पराउँछन्। जस्तै 9:30 बजेदेखि स्कुल सुरु हुन्छन्, 9:45 भित्रमा आइपुग्ने हो, तर बच्चाहरू 8:45 9 बजेदेखि नै आइपुग्छन्, किनभने त्यहाँ खेल्ने चिजहरू छन्, अनि उनीहरूलाई कुनै तनावको वातावरण भएन, खुसी साथ साथीहरूसँग घुलमिल हुने, अनि हाम्रा स्कुलका शिक्षक शिक्षिकाहरूसँग पनि घुलमिल हुने वातावरण भएकोले चाहिँ बच्चाहरू चाहिँ चाँडोभन्दा चाँडो आउन खोज्छन्।
म अमन नीलसागर, नीलसागर सेवाश्रम नेपालगञ्जको संस्थापक उपाध्यक्ष। हामीले बाबु नानीहरूलाई जो सडकमा भेटिनु भएको छ उहाँहरूलाई यो बोर्डिङ स्कुलहरू, महँगो बोर्डिङहरूबाट निकालेर अहिले होम स्कुलको अवधारणा दिएर बिहान नेपालगञ्ज रङ्गशालामा गेम खेल्न लगाउँछौँ र सबैले गेम खेल्नुहुन्छ। त्यसमा पनि खेलकुदको इन्टेलिजेन्स भएको बाबु नानीहरूलाई मात्रै हामी त्यसमा अगाडि बढाउँछौँ भने कतिजना फेरि पेन्टिङ, त्यसपछि गएर मूर्ति, त्यसपछि गएर फालिएका कागजहरू, फालिएका बोतलहरू, फालिएका ती मिनरल वाटरका बोतलहरूबाट विभिन्न प्रकारका वस्तुहरू बनाउन सिक्नुहुन्छ। त्यसै गरी दिनमा फेरि डान्स टिचरहरू आउनुहुन्छ, डान्स सिकाउनुहुन्छ। त्यसै गरी कहिले कविहरू आउनुहुन्छ, कहिले गजलकारहरू आउनुहुन्छ, हामी ल्याउँछौँ र उहाँहरूले बच्चाहरूको इन्टेलिजेन्स के छ त्यो अनुसार उहाँले कविता लेख्न सिकाउनुहुन्छ, कसैले डान्स गर्न सिकाउनुहुन्छ, कसैले म्युजिक सिकाउनुहुन्छ। र यी यावत कुराहरू देख्दाखेरि म स्वयं पनि अब यहीँ पोखरा एसओएसमा पढेको एउटा टुरो हो र अनाथ बाबु नानीहरूलाई त्यो स्कुलमा पठाई पठाई बिहान उठाएर एक उठ्न मान्दैनन्, गाडीमा एकदम टाढा पठाएर त्यसपछि झोला बोक्नै नसक्ने हामीले बोकिदिन पर्ने, होमवर्क उनीहरूले गर्न नसक्ने हामीले गरिदिन पर्ने, त्यो देखिसकेपछि बच्चाहरूमा स्ट्रेस त्यस्तै आएदेखि त होमवर्क गर्न लाग्यो, भोलिपल्ट स्कुल जाने बेलासम्म पनि होमवर्कै गरिराखेका हुन्छन्। त्यो देखिसकेपछि हामीले अब यो तरिकाले हुँदैन, त्यसैले हामीले वर्षभरिमा फाइनल एक्जाम दिन पाउने त्यस्तो किसिमको माहौल बनाएका छौँ र होम स्कुल गराएर टिचरहरू स्वयं आश्रममै आएर उहाँहरूले आफ्नो दक्षता, आफ्नो प्रतिभा देखाउनुहुन्छ, बच्चाहरूले त्यही अनुसार सिकिराख्नु भएको छ। र गुरुदेवको ध्यान साधना पनि गरिराखेका छौँ। हामी इको स्पिरिचुअल योगाश्रम पोखरा बराङमा गुरुदेव स्वयं त्यहीँ निवासी भएको हुनाले त्यहाँ लगेर बच्चाहरूलाई ध्यान साधना पढ्ने टेक्निकहरू गुरुदेवले सिकाउनुहुन्छ, सुपर लर्निङ ध्यान साधना सिकाइराख्नु भएको छ। र बच्चाहरूलाई हामीले किचनमा खाना कसरी पकाउने अनि युट्युबमा गएर नयाँ नयाँ परिकारहरू कसरी बनाउने, एक वर्षसम्म लकडाउनमा हामीले त्यही मात्रै सिकायौँ। बच्चाहरूको पढाइभन्दा ठुलो प्रतिभा हो भन्ने हामीले सोचेर बच्चाहरूलाई नयाँ ढङ्गले अगाडि बढाइरहेका छौँ। त्यसमा पूजनीय गुरुदेव डाक्टर योगी विकासानन्दज्यूले हामीलाई सपोर्ट गरिराख्नु भएको छ र संस्थाको प्रमुख संरक्षक पनि स्वयं पूजनीय गुरुदेव भएको हुनाले हामीलाई यो अवधारणा लिएर अगाडि बढ्न साह्रै सजिलो भइरहेको छ। बाबु नानीहरूले लेफ्ट ह्यान्डले खानुहुन्छ, लेफ्ट ह्यान्डले लेख्नुहुन्छ, आफ्नो कपडा आफै धुनुहुन्छ, अनि बगैँचामा पानी हाल्नुहुन्छ, फुलहरू रोप्नुहुन्छ, ल्याएको ढुङ्गाहरूमा कलर लगाएर त्यहाँ स्वागतम नीलसागरमा स्वागत छ भन्ने कुराहरू पनि सिकिराख्नु भएको छ। कसरी कार्यक्रमहरू सञ्चालन गर्ने, आउने पाहुनाहरूलाई कसरी बिहेभ गर्ने, त्यो कुराहरू हामीले अहिलेदेखि यो सोसलाइज को पाटोमा हामीले सिकाइराखेका छौँ। र बच्चाहरूलाई रुख चढ्न, हैन, रुखमा पिङ हालेर खेल्न, मोबाइलबाट भिडियोहरू बनाउन सबै एकदमै पर्फेक्ट हुनुहुन्छ। भोलि आश्रम सञ्चालन गर्ने यिनै बाबु नानीहरू हुन्। त्यसैले भनिन्छ child is the father of man. पछिको ठुलो मान्छेको बाउ भनेकै आमा भनेकै त्यो अहिलेको बच्चा। धन्यवाद।